त्यो सुन्दर फुलबाटोको जीवनको त्यो धारा, कति उत्तम त्यो वर मेरो आत्माको। प्रभु, तपाईँ हाम्रो असल वरदान हुनुहुन्छ। परमेश्वर पिता, तपाईँले हामीलाई आफ्नो पुत्र दानको रूपमा दिनुभएको छ। येशू नाम, येशू नाम, येशू नाम नै काफी छ जीवनको हरेक मोडमा। येशू नाम नै काफी छ। येशू नाम, येशू नाम, येशू नाम नै काफी छ जीवनको हरेक मोडमा। येशू नाम नै काफी छ। चाहे पाउँ बोझ चिन्ता परे तापनि, चाहे पहाड पर्वतहरूमा हामीलाई छोपे तापनि, चाहे राज्य नै हाम्रो विरुद्ध उठे तापनि, येशू नाम, येशू नाम, येशू नाम नै काफी छ जीवनको हरेक मोडमा। येशू नाम नै काफी छ। येशू नाम, येशू नाम, येशू नाम नै काफी छ जीवनको हरेक मोडमा। येशू नाम नै काफी छ। येशू नाम, येशू नाम, येशू नाम नै काफी छ जीवनको हरेक मोडमा। येशू नाम नै काफी छ। येशू नाम, येशू नाम, येशू नाम नै काफी छ जीवनको हरेक मोडमा। येशू नाम नै काफी छ। उहाँले, परमेश्वरले हामीलाई आफ्नो पुत्र दिनुभएको छ र पुत्रले भन्नुहुन्छ, जतिजना पिताले मलाई दिनुहुन्छ, म निश्चय पनि त्याग्ने छैन भन्नुभयो। त्यसकारण हामीले हरेस खानुपर्ने कुनै पनि कारण छैन। उहाँले जित्नु भएको छ। प्रियहरू, हरेस नखाऊ, मैले संसारलाई जितेको छु भनी परम प्रभु येशूले भन्नुभएको छ। कष्ट र दुःख त केही समयको लागि मात्रै हो। आज बिहानी यहाँलाई म चुनौती दिन चाहन्छु प्रिय मण्डली, एकचोटि आफ्नो हृदयभित्र हामी निहालेर हेरौँ, कुन कुरा हाम्रो निम्ति चुनौती बनेको छ। ओ, यो कुरा त परिवर्तन भइदिएको भए हुने थियो, यो कुराले मलाई साह्रो परेको छ।
हे परमेश्वर मेरा राजा, म तपाईँको नाम उच्च पार्दछु। म तपाईँका नामको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँका नामको स्तुति गर्नेछु। स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। हालेलुया, हालेलुया। के हामी यो कुरा विश्वास गर्दछौँ? आमेन। ताली बजाउँदै गीत गाउनेछौँ। अनन्त म दिनुहुन्छ।